तपाईँ नै पो हुनुहुँदो रहेछ त हिरो त्यहाँ, कुन फिल्मको हो पनि तपाईँकै पिक्चर रहेछ।
पानी तिरतिरे कोनि केमा लैलै घुम्छ फिरफिरे भनेको यही साथी। लु सुरज दाइ पर्छ है।
ए सकेपछि एकदम नेचुरल, एकदम मिनरल वाटर पनि पुरै फाइन मिनरल वाटर।
झरना खोला पहाडलाई देउरालीको देवीलाई
साक्षी राखेर
साक्षी राखेर।
भाकल गरेर।
वाउ यार। ल तुम्बा यसपालि भोट केमा दिने सोच बनाइराख्नु भएको छ हौ?
सही जग्गामा ऊ भएछ। भोट हामी त भालेमा।
भालेमा?
हजुर,
यसपालि मात्रै कि सधैँ हो?
सधैँ हो, जन्मेकोदेखि नै हामी त भालेमै हो, गोपाल गुरुङ आएदेखि।
पहिला पहिला? एहे लु एकचोटि जय मङ्गल भनिदिनु त।
जय मङ्गोल।
ल जय मङ्गल। यता हाम्रो दाइको भोट चाहिँ नि यसपालि केमा हो?
मेरो चाहिँ भोट त भालेमा, भालेमा
भालेमै हो? ल साँच्ची नै हो के?
साँच्चै नै हो।
लु एकचोटि जय मङ्गल भनिदिनु यसो।
जय मङ्गोल।
ल ल आउनु। ल इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचनमा हामी यतिखेर भेटिरहेका छौँ है साथीहरू। तपाईँले पनि सकेको सहयोग गर्नुहोला आफ्नो ठाउँबाट। जय मङ्गल।
हामी एक वर्ष कति
फाकफोक थुमको लुम्दे भन्ने ठाउँमा आइपुगेका छौँ।
देशव्यापी हाम्रो अभियान छ, देशव्यापी हाम्रो सङ्गठन विस्तार होइन।
धेरै सुन्दर ठाउँ छ यो।
त्यसले गर्दाखेरि
हाम्रो उम्मेदवार मणि पापुज्यूले मतदाताहरूलाई आफ्नो कुरा राख्दै हुनुहुन्छ।
ठुलै कारण छैन, एक्सपेक्टिभमा केही छैन, आपत्ति केही छैन।
धेरै सुन्दर ठाउँमा हामी आइपुगेका छौँ यतिखेर।
तर फेरि हामीले बुझेर
सबैलाई जय मङ्गल छ। हाम्रो मङ्गलको चिन्ह चिन्ह भाले आउँदाखेरि सबैजना यहाँनिर हर्षित हुनुभएको छ।
दिनु पर्यो, किन अब त्यसैले वैज्ञानिक चल्नु पर्यो होइन।
धेरै अगाडि 46, 47, 48 सालको कुराहरू यादहरू हाम्रो दाइहरूले यहाँनिर स्मरण गरिराख्नु भएको अवस्था छ।
हामीले के नीति नै हेर्नु, नीति त प्रशिक्षण अहिले हाम्रो पहिलाभन्दा सङ्गठन सुध्रिसकेको छ होइन, परिमार्जन भइसकेको छ।
सबैलाई जय मङ्गल, सबलाई जय मङ्गल छ।
अब कार्यक्रम भित्रको तुरी कुरा के चाहिँ हामी जाँदैछौँ देशव्यापी।
हामी यतिखेर फाकफोक थुमको लुम्देमा आइपुगेका छौँ।
र अस्ति महाधिवेशन ऐतिहासिक 100औँ राष्ट्रिय चाहिँ मङ्सिर
यो चाहिँ मणि दाइको गाउँ नै भन्दा पनि लगभग हुन्छ होला, यहाँबाट नजिक नजिकै हो।
9, 10, 11 गते हामी सम्पन्न गऱ्यौँ। यसबाट हामीले धेरै।
धेरै सुन्दर ठाउँ छ यो। सबैलाई जय मङ्गल। म चाहिँ यतिखेर इलामको फाकफोक थुमको यो लुम्दे भन्ने, लुम्देको पनि ढुङ्गे ढुङ्गे के अरे दाइ?
ढुङ्गे डाँडामा,
साली होइन? ल म चाहिँ यतिखेर लुम्देको ढुङ्गे के अरे दाइ?
ढुङ्गे डाँडा।
ढुङ्गे डाँडा भन्ने ठाउँमा आइपुगेको छु। यो चाहिँ हाम्रो हर्क दाइको मूल घर पनि रहेछ। धेरै खुसी लाग्यो। म चाहिँ फाकफोक थुमको नवमी बजारमा आइपुगेको छु। एक समयको निकै गतिलै बजार जस्तो लाग्छ, मान्छेहरू सहर केन्द्रित भएको कारणले गर्दाखेरि यो बजार बिल्कुलै सुनसान छ। धेरैवटा सटरहरू बन्द देखिन्छ यहाँनिर। धेरै मान्छेहरूले घर छोडिसकेको स्थिति छ। धेरै घरहरू यतिखेर खाली छ, मान्छेहरू देखिँदैन खासै। हामी यहाँनिर पर्चा पम्पलेटहरू टाँस्दै प्रचार प्रसार गरिरहेका छौँ। यो ब्याकग्राउन्डको घर मान्छे बस्दैनन्, यो सुनसान छ। यहाँको मान्छेले थात थलो छोडेर अन्यत्रै सरिसकेको जस्तो बुझिन्छ। यो चाहिँ इलाम फाकफोक थुमको यो चाहिँ नवमी बजार हो। यो बजार लाग्न छोडेछ। पहिला पहिला यो बजार निकै लाग्थ्यो होला है दाइ, अहिले लाग्दैन रहेछ है, बन्द भएछ नि। अलिअलि लाग्छ। ए सबै घरहरू विस्थापित भइसकेछ, सबै दमक झापातिर झरिसकेछन्। यो खाजाधरि खान पाइएन नि, चाउचाउ खाने भनेको पकाएर त्यो पनि भेज मात्रै छ भनेर त्यो पनि खाइएन है। त्यस्तो दुःख लाग्दो गाउँठाउँको बजारहरू सुकेर चकमन्न छ, सबै घरहरू सुनसान सबै घरका मान्छेहरू दमकतिर, झापातिर, बिर्तामोडतिर, प्रायः यहाँको मान्छेहरू दमकतिर सर्दा रहेछन्। दुःख लाग्यो देखेर है। यो नवमी बजार हो इलाम फाकफोकको। इलाममा दुईटा चाहिँ नवमी बजार थाहा पाइयो, एउटा जितपुर खानरुङमा। ल जय मङ्गल।
इलाम जिल्ला 2 नम्बर उप निर्वाचनको लागि इलाम जिल्ला 2 नम्बर उप निर्वाचनको लागि।
तर जनताले हिजो आफ्नो मत, आफ्नो अधिकार दिएर हामीले पठायौँ, प्रतिनिधि सभा सदस्य पठायौँ, गाविस अध्यक्ष नै बनायौँ, वडा अध्यक्ष नै बनायौँ, सबै पठायौँ नि त।
मणिबहादुर लिम्बूज्यूलाई जिताउ अभियानको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह पुरै भित्ते टालन गर्दै हुनुहुन्छ केन्द्रीय प्रचार प्रसार सचिव श्याम लिम्बूज्यू।
ल
ल चिन्नु भयो नि,
चिने चिनिहाल्नु हस्, हामी निस्किन्थ्यो ल, माया गर्नुहोस् है।
भइगयो त।
यति बेला चाहिँ हामी घर दैलोकै क्रममा इलामको पाङ्मी चोक आसपासतिर छौँ। यहाँ चाहिँ घर दैलोकै क्रममा छौँ हामी चाहिँ।
उहाँ अघि हामी त्यो गएको ठाउँ सुधार झापा होइन, अर्को ठुलो माग है, घोषणा पत्र पनि ल्याउँदा।
यति बेला चाहिँ हामी रबीमा आइपुगेका छौँ, रबी बजार। अहिले पनि
उतापट्टि दाहिनेपट्टि देब्रे, दाहिनेपट्टि पाँच थर,
देब्रेपट्टि चाहिँ पाँच थर होइन,
यता चाहिँ पाँच।
यता राइट साइड चाहिँ पाँच थर, यता चाहिँ इलामपट्टि चाहिँ हामीले अहिले रबीतिर चाहिँ प्रचार प्रसार टाँसिराखेका छौँ। हाम्रो केन्द्रीय प्रचार प्रसार सचिव श्याम लिम्बूज्यू र हाम्रो गोपी राम मेचे दाई हुनुहुन्छ, टाँसिराख्नु भएको छ।
हाई नानु, हाई।
प्रचार प्रसारको क्रममा यति बेला पनि हाम्रो टाँस्ने काम चाहिँ भइरहेको छ।
सानो चाहिँ टाँसौँ त, ठुलो होइन यार।
ठुलो पो टाँस्ने, ठुलो हो।
अनि म चाहिँ अब त्यस्तो पार्टी चाहिँ हाम्रो काङ्ग्रेस हो होइन, तर अब काङ्ग्रेस साह्रै भन्दा भन्दै अब बुढो भन्दा पनि हामीलाई कस्तो भयो भने साह्रै धोकेबाज भनौँ न, एउटा हुन्छ नि होइन सर, अब एउटा आशाको निराश जस्तो हुन पुग्यो। अब त्यसमा अब हजुरहरू त्यसै छ।
ठिक छ। उहाँले मलाई स्थानीय चुनाव 83
हजुर।
79मा आइएको थियो हामी, अस्ति पनि आयो।
होइन अस्ति आइयो कि, तर उहाँको गुनासो चाहिँ
हजुर
पहिलादेखिकै गुनासो हो।
हजुर।
अब अलिकति पार्टीभित्र पनि केही नमिलेको भन्ने कुराहरू हो। त्यसैले गर्दाखेरि उहाँले मलाई अब हामी एउटा भावनात्मक हिसाबले, एउटा रेसियल हिसाबले चाहिँ हामी
त्यस्तै होइन, यस्तो सर बोल्दै भने यस्तो हामी।
मङ्गल दर्शन
ऊ हारेको चाहिँ बिसुक भएन उसलाई, तर फागुलाई बोल्न नदिँदा उसलाई बिसुक भयो। यति के हो त त्यस्तो?
सुरुमा बोल्ने बानी नहुँदा चाहिँ ऊ हुन्छ होइन,
कसरी बोल्ने जस्तो हुन्छ, भरे बोल्न पाइएन भने नि रिसाइहाल्छ त।
बानी हुँदै हुँदै गएपछि त।
चाहिँ आदरणीय दाइ तेजबहादुर फ्याकको घरमा आइपुगेको छौँ। यो इलाम फाकफोकथुमको लुम्दे हो, लुम्दे भन्ने ठाउँ हो। र उहाँ चाहिँ हाम्रो राष्ट्रिय कलाकार गङ्गा फ्याकको आदरणीय बुवा पनि हुनुहुँदो रहेछ। र उहाँ चाहिँ हाम्रो आदरणीय दाई तेजबहादुर फ्याक चाहिँ 2054 सालमा मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट चाहिँ सर्वसम्मत रूपमा चाहिँ निर्वाचित हुनुभएको थिएछ र उहाँको घरसम्म आइपुग्दाखेरि धेरै खुसी लाग्यो। उहाँलाई चाहिँ पुरानो पुरानो मङ्गोलको नेता कार्यकर्ताहरूको नाम पनि स्पष्टसँगले याद रहेछ र सबैलाई उहाँले पनि अनुरोध गर्नुभएको छ यसपालि मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर मणि पापो लिम्बूज्यूलाई विजय गराउँ भन्ने कुरामा। ल हाम्रो दाईको घरमा त पुरानो झन्डा पनि फरफरिराखेको रहेछ। यी सबैलाई